जसरी योभन्दा अगाडि रवि लामिछाने चितवनमा पर्दाखेरि रवि लामिछानेको सपोर्टमा जति मान्छेहरू मासहरू उत्रिनु भएको थियो, त्यो चिज अब तनहुँमा पल शाहको अगाडि उभिनुपर्छ।
आत्मसमर्पण भन्ने भाषा प्रयोग नगर्नु है। आत्मसमर्पण भनेको आतंकवादीले गर्छ, वा नेपाली नागरिक हो, सुपर हिरो हो।
आतङ्कवादी या पुण्य गौतमले गर्छ होइन त?
त्यस कारणले गर्दाखेरि हामी पल शाहलाई नैतिक सपोर्ट गर्नको निम्ति र उहाँलाई कानुनी हिसाबले न्याय हुनुपर्छ भनेर आवाज बुलन्द गर्न र उहाँलाई भेटघाट गरेर के अवस्था छ बुझ्नको लागि आज हामी तनहुँ जाँदैछौँ।
तपाईँहरूलाई लभहरू छैन पछि गएर आफूले आफू फसेपछि थाहा हुन्छ त्यो भन्दा।
होसियार, खुकुरीको चोट हजारलाई थाहा हुन्छ।
जसरी पल शाह फस्यो नि, यहाँ जति पनि मान्छेहरू हुनुहुन्छ नि त्यो फसेपछि थाहा हुन्छ। आफ्नो टिमले यत्रो धोका दिइसकेपछि के को टिम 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 भनेपछि होइन, जुरी अनुपले जुरीको नाम लियो होइन, हो जुरी ठाकुर ठिक रहेछ।
घरभित्रै सर्प पालेको रहेछ गोमन सापहरू।
यदि होइन पललाई यदि मान्छेको कमी हुन्छ भने म आइदिन्छु ल असिस्टेन्ट बन्न।
टेबल फटाएर हामी भन्छौँ मित्रघाती विश्वासघातीहरूले फुतुके पारेका छन् पललाई।
जब कि होइन ऊ पनि हिरो म पनि हिरो होइन, पल शाहको लागि होइन उसको असिस्टेन्ट बन्न म तयार छु ल। पुण्यजी तयार, हामीहरू उसको असिस्टेन्ट जस्तो भइरहेको छ त, उसको बारेमा बोल्ने को छ त? उसको घरको मान्छेले बोलाएन, बोल्ने जति पनि बोल्यो
उनको अनुहार हजारौँ करोडौँ कमाउनेहरू बोले,
बोल्ने हामी दुईजना छौँ।
हामीलाई के नाफा न घाटा,
धम्की पनि हामीलाई आइरहेको छ अहिले, धम्की पनि हामीलाई आइरहेको छ होइन। तनहुँ जालास भन्छ, जालासे जाँदैछौँ।
रोक्न सक्ने तागत भए रोकेर देखा। तनहुँ हुइकिनी टाइममा तपाईँहरू आइदिनु भयो, thank you.
हजुर, तनहुँ जाने तयारी गर्दै हुनुहुन्छ भनेपछि पल शाहलाई छुटाउनको लागि जाँदै हुनुहुन्छ कि के को लागि जाँदै हुनुहुन्छ?
छुटाउने एउटा सपोर्ट एउटा होइन, एउटा मोरल सपोर्ट भने एकदम ठुलो कुरा हो। जसरी योभन्दा अगाडि रवि लामिछाने चितवनमा पर्दाखेरि रवि लामिछानेको सपोर्टमा जति मान्छेहरू मासहरू उत्रिनु भएको थियो, त्यो चिज अब तनहुँमा पल शाहको अगाडि उभिनुपर्छ।
हजुर
किनभने एउटा पल शाहलाई फसाउन खोजेको यो कुरा हो। यदि पल शाह जेल जान्छ भने मैले पहिलाको इन्टरभ्यूमा भनेको छु होइन, पल शाह जेल गयो भने नेपालमा कोही पनि नेपाली नागरिक नबसे हुन्छ। त्यो एउटा पल शाहलाई एउटा होइन एउटा सपोर्टको लागि हामी जाँदैछौँ। पुण्यजी पनि जाँदै हुनुहुन्छ, म पनि जाँदैछु र अन्य थुप्रै हाम्रा साथीहरू पनि जाँदै हुनुहुन्छ होइन। अब केही दिन हामी तनहुँकै बासमा हुन्छौँ।
हजुर, जस्तो पल शाहका चाहिँ नि सपोर्टरहरू भागिरहेको अवस्था छ अरे, तपाईँहरू पनि हिजो चाहिँ नि केरकारमा पर्नुभयो अरे, पुण्यजी त घरमा बासै भएन भन्ने कुराहरू आएको थियो, के हो हिजो तपाईँहरू कराब झाप हुने सम्भावना थियो?
होइन, यसरी म त भनिदिइहाल्छु होइन, कराब झ्याप एउटा होइन, यो लोकतन्त्र गणतन्त्र आएको देशमा कसैले कराब झ्याप कसैले पार्न सक्दैन।
अब सुन्नुहोस्, यस
हामी खुल्लम खुल्ला तनहुँ जाँदै नै छौँ होइन। एउटा कुरो हो, हिजो होइन केही चिज भएको थियो, केही चिज भएको थियो त्यो होइन होइन एउटा यो होइन यो कानुनमा गइसकेका कुरालाई होइन हामीले अहिले गर्न मिल्दैन होइन।
होइन, के भएको थियो ठ्याक्कै भन्नुहोस्। होइन, तपाईँ नडराउनु हो, अनि दारा त छैन, दारा त बन्द हुनुहुन्छ तपाईँ
तर होइन हामी जहिले पनि पहिल्यैदेखि सुरुवातदेखि पल शाहको हामी सपोर्टमा छौँ, थियौँ, अहिले पनि हुन्छ, पछि पनि भइरहन्छौँ।
भनेपछि डर भनेपछि बाघ होइन, बाघ जस्तो गर्जिने जयकिशन बस्ने डरायो भनेपछि हिरासु जाने।
कहाँको डराउने मान्छे तनहुँ जाने हुन्छ,
अनि हिजो के भएको थियो त भनिदिनु न तपाईँ, हिजो केही भएको थिएन।
हिजो केही पनि भएको छैन।
मलाई सुन्नुहोस् के भयो, सुन्नुहोस्, भागेको होइन।
त्यसो भने पुण्यजी किन भाग्नुभयो तपाईँ? तपाईँले होटलमा खर्च गरे हिजो 20,000 खर्च गरे हिजो तपाईँले।
ए बाबा, यो वाहियात कुरा गरेर घटिया कुरा गरेर विषयवस्तुलाई अतिरञ्जित बनाउने काम नगरौँ।
हजुर,
हिजो जयजी र म योजना बनाउँदै थियौँ पल शाह तनहुँ गएर वास्तवमै भन्ने हो भने कानुनी प्रक्रिया सुरु गर्ने, प्रहरीको सम्पर्कमा आउने, आत्मसमर्पण भन्ने भाषा प्रयोग नगर्नु है। आत्मसमर्पण भनेको आतंकवादीले गर्छ, वा नेपाली नागरिक हो, सुपर हिरो हो।
आतङ्कवादी या पुण्य गौतमले गर्छ होइन त?
त्यस कारणले गर्दाखेरि हामी पल शाहलाई नैतिक सपोर्ट गर्नको निम्ति र उहाँलाई कानुनी हिसाबले न्याय हुनुपर्छ भनेर आवाज बुलन्द गर्न र उहाँलाई भेटघाट गरेर के अवस्था छ बुझ्नको लागि आज हामी तनहुँ जाँदैछौँ। अब जुरी ठाकुर भाइ हुनुहुन्छ, सुरुदेखि नै साथ नदिने,
होइन, जुरी ठाकुर त भागेर फरार सूचीमा थियो, कता हुनुहुन्छ मैले देखाएको छैन।
किन फरार हुनु पर्यो? जुरी ठाकुर त एउटा इमान्दार मान्छे।
होइन, पल्साको नजिकको मान्छे जुरी ठाकुर खोजी भइरहेको थियो, प्रहरीले ट्याप गरिरहेको थियो, उनको मोबाइल पनि ट्याप गरिरहेको थियो, उनी कहाँ थिए, कस्तो अवस्थामा छन्?
ए बाबा, पल शाह आफै कानुनी सम्पर्कमा आइसक्नु भएको छ। ठिक छ, ठिक छ, त्यो विषयमा जुरीलाई बिचमा घानमा नहालौँ। जयजी र मसँग प्रश्न सोध्नुहोस्। हामीले भन्न खोजेको कुरा के भने एकदम यथार्थवादी ढङ्गले भन्दाखेरि अब यो केस कोर्टबाट फैसला हुन्छ। हामीले भनेका थियौँ फ्रम the very beginning कि केही प्रक्रियाहरू मिलाएर पल शाह जानुपर्छ है, र उनले कानुनी तरिकाले उपचार गर्नुपर्छ, कानुनी उपचार गर्नुपर्छ। र सम्भवतः समीक्षाको भोलि मन बदलियो र बयान पलको अनुकूल आयो अथवा सत्यनिष्ठ कुरा उनले भनिन् भने पल उन्मुक्ति हुने चान्स 99.9% छ, 100को।
गर्दैनौँ हामी। र नेपाली जनता मध्ये 99% पललाई
भनेपछि पुण्यजीले त भित्रभित्र खेल खेलेर पललाई भित्रै राख्नुपर्छ भन्ने कुरा गरे जस्तो गर्नुहुन्छ तपाईँहरू।
नेपालमा सोसियल मिडियाको रेपुटेसन गिर्नुको कारण तपाईँको जस्तै क्वेसनले हो। जसले मोरल सपोर्टको लागि तनहुँसम्म जान न दिनको भोक न रातको निन्द्रा गरेर हिँडिरहेको छ, जसले आज हिजो पलको लागि म्युजिक भिडियो र फिल्म बनाएर पलको अनुहारलाई पैसा छाप्ने मेसिन बनाएर करोडौँ कमाए, आज तिनीहरू हलमा हिँडेका छन्। पलका पुराना भिडियोहरू खोजेर रिलिज गर्ने आज पलको लागि बोले गए, नाफा कमाइरहेका मान्छेहरू गुपचुप बसिरहेका छन्। पुण्य गौतम र जयकिशन बस्नेत लगायतका मान्छेहरू। हामीले यो भनेका होइनौँ कि कानुनी हिसाबले नजाउँ भनेका होइनौँ, अतिरञ्जित कुरा गरेका छैनौँ, कानुनले फैसला गर्छ। तर म सुदर्शन थापाजीलाई पनि भन्न चाहन्छु, आज सम्भवतः नेपालको इतिहासमा यो मुभीले भारतीय इतिहासको मुभी भन्दा पनि ज्यादा पैसा कमाउँदैछ। तपाईँले कमसेकम पलको लागि भने पनि हामीले जसरी तातेका छौँ नि, तपाईँ पनि तात्नु पर्यो है। हल हल होइन, पललाई छुटाउन जानु पर्यो, अथवा छुटाउने भन्दा पनि कानुनी हिसाबले वकिलहरू तय गर्ने, उनको लागि काम गर्नु पर्यो। मैले देखिरहेको छु निस्वार्थ ढङ्गले जुरी ठाकुरको व्यवसाय चौपट हुने गरी उनको सैलुन छ होइन, ब्युटी पार्लर छ, तर त्यो पार्लरलाई वास्ता नगरिकन जुरी जस्तो निस्वार्थ ढङ्गले हिँडेको मान्छे कति छन्?
होइन होइन, जस्तो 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 जयजी, जस्तो तपाईँको चाहिँ जुरी ठाकुर पल शाहको पर्सनल मान्छे भनेर चिनिएको मान्छे कहाँ छन् त उनी?
जयजी, हामी
अहिले देखेको छैन हामी।
जुरी ठाकुर मैसँग छ
तपाईँ भनेपछि तपाईँ र जुरीले लुकाएको हो पल शाहलाई अहिलेसम्म?
होइन हो, कहाँ
ए जुरी ठाकुर कुनै अपराधी होइन, तपाईँकै पछाडि पनि हुन सक्छन्, अगाडि पनि हुन सक्छन्।
एउटा कुरो नआँटी भन्नुपर्दा जुरी ठाकुर यहाँ पछाडि छ, यही पछाडि छ।
यहीँ पछाडि छ।
जुरी ठाकुर नि मैसँग जाँदैछ अहिले तनहुँमा। एउटा कुरो होइन, जुरीलाई मुछ्नु मिल्दैन।
होइन, तर तपाईँले
जस्तै होइन पलले उसको युट्युब च्यानलबाट एउटा 2 मिनटको भिडियो आएर रहेछ होइन, उसले अहिले पनि टिम भनिरहेको छ क्या पल्साले। टिमले उसलाई पल्सालाई यस्तो घटनामा फसायो होइन, अझ पनि उसले टिम भनिरहेको छ क्या पल्साले। पल्साको टिममा त होइन, बरु जुरी ठाकुरको नाम लिनुभयो भने जुरी उसको जति पनि टिम थियो त्यो टिममा जुरी ठाकुर मात्र एउटा इमान्दार मान्छे रहेछ।
बिचरा आफ्नो अन्तिम फिल्म हेर्न चाहन्छन् उनी, उहाँ मात्रै हो।
बरु उसको टिममा त पुण्य गौतम र जयकिशन बसेको रहेछ। न हाम्रो लेना न देना एउटा होइन, एउटा कलाकारिताको हिसाबले मैले उसलाई सपोर्ट गरिरहेको छु भने उहाँ त अझ कलाकार पनि होइन, त्यो मोबाइल अफर दिनु होला।
म त अझ कलाकार पनि होइन।
अनि त्यसपछि होइन एउटा कुरो हामी एउटा निस्वार्थ रूपमा लागिरहेको छौँ, त्यो जुरी ठाकुरको नाम नलिउँ।
होइन, जुरी ठाकुर कसरी इमान्दार भयो तपाईँ खुलाइदिनुहोस्।
ल उसको टिम बनाएको त्यो 5 जनाको टिम थियो नि, 5 प्लस पल्सा, 5 प्लस पल्सा, 6 जनाको यिनीहरूको टिम थियो नि त।
भनेपछि पल शाहलाई अहिलेसम्म लुकाएर राखेर जुरी ठाकुर इमान्दार भए
6 जनामा 5 जना मिलेर पल्सालाई अहिले जेलमा पुऱ्यायो। अब कति वर्ष जान्छ के गर्छ अब कानुनले गर्ला, तर होइन हामी सम्पूर्ण नेपालीहरूले होइन अब पल्सालाई साथ दिनु जरुरी छ। सुरुमा मैले भनेको थिएँ रवि लामिछानेलाई यदि चितवनमा सबै देशभरिका मान्छे त्यहाँ नखनिएको भए होइन सायद रवि लामिछानेले जेलमा हुन्थ्यो किन? एउटा अलिकति एउटा किनभने नेपालको न्याय त्यस्तै छ, हुन त बोल्न हुन्छ हुँदैन मलाई थाहा छैन होइन। एउटा कुरो होइन, यस्तै केसमा पल शाहको सेम केसमा मेरै साथीहरू पनि होइन धेरै परेका छन् के, उनीहरूले होइन बाबुबाजीले कमाएको सम्पत्ति आधी फग्लाटो पारेर केटीलाई दिएर पठाएको छ। अब भने मतलब यो यस्तै गरेर नि हो र तपाईँहरूलाई लभहरू छैन पछि गएर आफूले आफू फसेपछि थाहा हुन्छ त्यो भन।
होसियार, खुकुरीको चोट हजारलाई थाहा हुन्छ।
जसरी पल शाह फस्यो नि यहाँ जति पनि मान्छेहरू हुनुहुन्छ नि त्यो फसेपछि थाहा हुन्छ, त्यसमा अलिअलि अनुभव मलाई पनि छ।
बच के तू रहना, अब तेरा क्या होगा कालियाको स्थिति आउला।
त्यही भएर होइन अनि पल शाहको लागि हामी अब तनहुँ जाँदैछौँ, पुण्यजिन जाँदै हुनुहुन्छ, म पनि जाँदैछु र अन्य हाम्रो थुप्रै साथीहरू छन्।
के हुन्छ त? अब तनहुँ गएर के हुन्छ त्यहाँको?
केही पनि हुँदैन। एउटा होइन एउटा साथीभाइ भेट्न जाँदा एउटा हस्पिटलमा यदि कोही मान्छे भेट्न बिरामी हुँदा भेट्न जान्छ भने उनीहरूलाई होइन अलिअलि रोग निको हुन्छ के भन्ने मतलब एउटा मानसिक रूपमा।
हजुर,
जस्तै जेलमा पनि जस्तै पल शाह कतिचोटि पऱ्यो मलाई थाहा छैन होइन, सायद पहिलोचोटि जस्तो लाग्छ, सायद पहिलोचोटि जस्तो लाग्छ।
सम्भवतः छैन।
म पहिला होइन फिल्म खेल्नुभन्दा अगाडि अथवा पछाडि पनि म 26 चोटि जेलै परेको मान्छे हो। मलाई कोही मान्छे भेट्न आउँदाखेरि होइन, कोही मान्छे भेट्न आउँदाखेरि यति खुसी लाग्थ्यो होइन, यति खुसी लाग्थ्यो।
म त अझ 30 चोटि।
हो त्यो एउटा मोरल सपोर्ट के, त्यसको लागि हो।
जयजी, यसो म अलिकति थप्छु, सुन्नुहोस्।
होइन भनेपछि पुण्यजी अझै जेल जान चाहनुहुन्छ तपाईँ?
ए बाबा, तपाईँले
किन हामी
होइन, नेता
जति खोप हाले पनि देश तथा विकास समृद्धिको
तनहुँ गएर जेल गइन्छ र?
ए बाबा नेताहरू त केपी ओलीले भन्नुभएको छ म 14 वर्ष जेल बसेको भनेर तपाईँ पनि भोलि पर्सि काम लाग्छ नि त मन्त्री भइसकेपछि, नेता भइसकेपछि।
पक्षमा प्लस होइन, ठिक छ, आशीर्वाद लागोस्, तर यो जेल जानेवाला श्राप चाहिँ नलागोस्। म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, हामी यहाँबाट तनहुँ जानुको अर्थ भनेको जयजीले भने जस्तै बिचमा कुनै आन्तरिक पर्यटन गर्न तनहुँको बन्दीपुर महोत्सवमा जान लागेको होइन। हामी यहाँबाट जान्छौँ, हामी एकदमै भावुक भएका छौँ, सिरियस भएका छौँ।
बिचरा पल शाह भाइ अहिलेसम्म उहाँ कानुनी हिरासतमा पर्नु भएको छैन। उहाँको अवस्था के होला? र उहाँले आवाज दिनुभएको छ जुरी ठाकुर मार्फत, पुण्य गौतम दाई र जयकिशन दाई आइदिएदेखि कति राम्रो हुन्थ्यो भन्ने चाहना छ। उहाँले नभनेको भए पनि हामी जान्थ्यौँ। हामी भोलि सम्भवतः आज बेलुका मुभ हुँदाखेरि भोलि पुग्नेछौँ र तपाईँका यी क्यामेराहरूले फुटेजहरू अमर बनाइसक्नेछ, टिकटक र युट्युबमा ट्रेन्डिङ खाइसक्नेछ र हामी त्यहाँ गइसकेपछि बिहानको चियाको चुस्कीसँगै सम्भवतः फर्स्ट आवरमा भेट्नेछौँ र हामी यो भन्नेछौँ कि तपाईँको लागि वकिलहरूको कमी हुने छैन, तपाईँलाई इन्साफ हुन्छ। तपाईँलाई इन्साफ हुनु भनेको समीक्षा अधिकारीलाई पनि इन्साफ हुनु हो। यो दुर्गेश थापा लगायतको यो ग्याङ अफ फोरले मुखमा राम राम बगलीमा छुरा भन्नेहरूले जसरी षड्यन्त्र गरेको छ, आधुनिक चक्रव्यूहमा उनलाई अभिमन्यु बनाउने कोसिस गरिँदैछ, उनलाई अर्जुन भनेर निस्किन सहज हुनेछ। र अब जे गर्छ कानुनले गर्छ, हाम्रो हातमा छैन। र म यति भन्न चाहन्छु कि नेपाली जनता, उनका दर्शक, उनका फ्यानहरू आज रोइरहेका छन्, तपाईँले देखिरहनु भएको छ। जनताको पब्लिक पल्समा पनि अदालतले महसुस गर्नेछ। रवि लामिछानेजीको विषयमा उहाँले भनिसक्नुभयो, अल पचिनोलाई परेको समस्या हलिउडमा सेम यही प्रकृतिको थियो। तर एउटा कुरा के भने अब यो नाबालिका भनेर अब अन्डर 18 को समीक्षा अधिकारीको उजुरी परेको हुनाले यसलाई कानुनी रूपमै सल्टाउनु पर्ने आवश्यकता छ। हामी समीक्षासँग पनि कुरा गर्छौँ, समीक्षालाई पनि कन्भिन्स गर्ने कोसिस गर्छौँ।
गर्छौँ।
खबरदार, यहाँनिर सत्य न्यायको पक्षमा आवाज उठाउनेलाई करेब झ्याप बनाउने हिरासत राख्ने चेष्टा गरिँदैछ।
होइन चार पुण्यजी 4 दिनसम्म पल शाहलाई कसले लुकायो यहाँनिर?
अपराधी, गुन्डा, भ्रष्टाचारी, माओवादीहरूलाई राख्दैछ। त्यो कुनै विषय नै भएन के, लुकाएको होइन, तयारी गरेको, पल शाहले राज्यसँग सम्पर्कमा आउन तयारी गरेको।
कुन कुसुरेले लुकायो? होइन, जुरीले जोगाएको हो 4 दिनसम्म। जय सर, जुरी सरले चाहिँ सेभ गर्नुभयो
हजुर होइन, लुगाउने कुरा छोडिदिउँ। एउटा कुरो होइन,
यो धुन्धुकारी प्रश्न किन?
होइन? 4-4 जनाको 5-5 जनाको पल शाहले नाम सार्वजनिक गरेको छ नि त,
यो धुन्धुकारी प्रश्न भयो के?
होइन एउटा कुरो होइन, यो इमान्दार छ होइन, म जुरीको तर्फबाटै म आफै बोल्न चाहन्छु।
तर जुरी त इमान्दार छ नि त।
एउटा कुरो होइन, पल शाह अहिले चौथो दिनमा ऊ अब चौकीमा उहाँले सरेन्डर गर्नुभयो। एउटा कुरो, एउटा घर होइन, घर व्यवहार पनि मिलाउनु पऱ्यो नि त।
अनि गाडी त अनामनगरमा भेटियो फेरि,
पल शाहको घरमा को छ त कमाउने? पल शाह होइन, उसको बुवा आमा छ, उसको बहिनी छ, उसले सबै आफ्नो
होइन? गाडी त अनामनगरमा भेटिएको छ भन्ने कुरा आयो।
गाडी जहाँ भेटिए पनि कुनै मतलबको विषय हुँदैन।
घर व्यवहार
तर तर तर
धन्न हामी छौँ।
उसले आफ्नो घर परिवार मिलाउनुको लागि गरे।
तर तर 4-4 दिनसम्म चाहिँ पल शाहले चाहिँ नि भित्रभित्र सेटिङ मिलाएर अदालतमा हाजिर भए भन्ने कुरा नै
ए यो सेटिङ
होइन
आयो।
भन्ने भाषा नबोलौ है।
होइन होइन, सेटिङ त होइन, त्यो 5जनाले मिलाएको, पल शाहले होइन। पल शाहले होइन, आफ्नो घर आएपछि कसलाई के गर्ने, अब यदि ऊ जेलै पऱ्यो भने कहाँ के गर्ने भनेर उसले मिलाउनको लागि उसले 3-4 दिनको टाइम लियो। त्यसलाई म नराम्रो भन्दिनँ।
न सेटिङ न मिटिङ, केही पनि होइन।
ऊ आफै आफै अहिले चौकीमा गयो नि त, सरेन्डर गर्यो। अब होइन, न्याय दिन बस्नुभएका हाम्रा नेपालका न्यायमूर्तिहरूले होइन, हामीले पल शाहको सपोर्टले बोल्नै पर्छ, हामीले बोल्नै पर्छ।
न्यायमूर्ति
म मात्र होइन, पुण्यजी मात्र होइन, सम्पूर्ण नेपालीहरूले जुरी ठाकुर नै बोल्नुपर्छ।
जुरी ठाकुर पनि बोल्नुपर्छ होइन त?
ऊ बोले पनि छ, बोल्छ
बोलेको पनि छ, गरेको पनि छ।
इमान्दार हो भनेपछि जुरी ठाकुर इमान्दार हो?
बोल्छ, जुरी ठाकुर नै बोल्छ, उसको पल शाहको टिमका मान्छे नै बोल्छ।
होइन होइन, दारा नचोक्नु, जुरी ठाकुर इमान्दार हो कि होइन भनेर सोधिरहेको छु मैले।
कहाँ दारा छ उहाँ?
जुरी ठाकुर इमान्दार इमान्दार भन्ने कुरो त होइन, अहिले प्रमाणित भइसक्यो त। टिम पल शाह भन्थ्यो, टिम पल शाहको 5जनाले त ऊ पल शाहलाई जेलमा हाल्यो, तर जुरी ठाकुर त अहिले पनि काठमाडौँको पनि हिँडिरहेको छ त। यदि जुरी ठाकुरको गल्ती भए पल शाहले नै भन्थ्यो होला, अथवा त्यो 5जना त्यो
मित्रहरूबाट बाँच्नु पर्यो के पल शाहले।
टिम पल शाहका मान्छेले पनि जुरीलाई फसाउँथ्यो होला।
भनेपछि अब नयाँ हिरो बने के अरे जुरी ठाकुर।
जुरी ठाकुर सायद अब पल शाह बाहिर निस्केपछि उसको अब तर फेरि भन्न सकिन्न है। अहिले भर्खर बिहानको भिडियो नि पलले अहिले पनि टिम टिम भनिरहेको छ, टिम भुत्राको टिम। अब एक्लै हिँडे पल शाह, आफ्नो टिमले यत्रो धोका दिइसकेपछि के को टिम? टिम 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 भनेपछि होइन, जुरी अनुपले जुरीको नाम लियो होइन, हो जुरी ठाकुर ठिक रहेछ।
घरभित्रै सर्प पालेको रहेछ गोमन सापहरू।
यदि होइन पललाई यदि मान्छेको कमी हुन्छ भने म आइदिन्छु ल एसोसिएसन बन्न।
टेबल फटाएर हामी भन्छौँ मित्रघाती विश्वासघातीहरूले फुतुके पारेका छन् पललाई।
जब कि होइन ऊ पनि हिरो म पनि हिरो होइन, पल शाहको लागि होइन उसको एसोसिएट बन्न म तयार छु ल। पुण्यजी त हामीहरू उसको एसोसिएट जस्तो भइरहेको छ त, उसको बारेमा बोल्ने को छ त?
हजुर
उसको घरको मान्छेले बोलाएन, बोल्ने जति पनि बोल्यो
उनको अनुहार भजाएर करोडौँ कमाउनेहरू बोले,
बोल्ने हामी दुईजना छौँ।
हामीलाई के नाफा न घाटा?
धम्की पनि हामीलाई आइरहेको छ अहिले, धम्की पनि हामीलाई आइरहेको छ होइन। तनहुँ जालास भन्छ, जालासे जाँदैछौँ
रोक्न सक्ने तागत भए रोकेर देखा।
धम्की कहाँबाट आयो होला?
अनेक त्यो फेक आइडीहरूबाट होइन।
अज्ञात समूहबाट
होइन, तपाईँले त हिजो मार्ने धम्की नै आयो भने धुरु धुरु रुँदै थियो पुण्य गौतम त इन्टरभ्यूमा।
र
तेरि नभएको कुरो यो भ्वाङ पारेर अनेक गरेर एउटा कुरो पुण्य गौतम रोएको मात्रै भिडियो ल्याउनुहोस्, 1 लाख रुपियाँ इनाम दिन्छु।
पुण्य गौतम रुँदैन हो।